म यतिखेर नेपाली काङ्ग्रेसको तर्फबाट भक्तपुर जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको उम्मेदवार भएकोले मेरो मूल एजेन्डा भनेको त नेपाली काङ्ग्रेसले पछिल्लो समय लिएको नीति, यसका सामाजिक उद्देश्यहरू र यसले लिन खोजेका आफ्ना गतिविधिहरूलाई नै परिपूर्ति गर्नु मेरो प्रमुख लक्ष्य हुनेछ। सँगसँगै भक्तपुर जिल्लामा लामो अवधिदेखि यहाँ 1 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गर्ने राजनीतिक दल र तिनका प्रतिनिधिले केन्द्रीय राजनीति र केन्द्रीय त्यो नीति निर्माणको प्रक्रियामा सहभागी हुन नसकिरहेको परिस्थितिमा यहाँ भक्तपुर 1 नम्बर क्षेत्रका आम नेपाली नागरिकहरूको आफ्ना भावनालाई मुखरित गर्नका लागि मेरो पहिलो उम्मेदवारी हो। त्यस सँगसँगै यहाँ भएका विकासमा भएका विविधीकरण, यहाँका समस्याहरू, पछिल्लो समय नवयुवाहरूले मुलुकमा सुशासन चाहिन्छ, सुशासनका लागि राज्य व्यवस्थाको सहजीकरणका लागि, राज्यले दिने सेवाको सहज पहुँचका लागि पनि अहिले वास्तवमा जुन आन्दोलन गर्नुभएको छ त्यो आन्दोलनको मूर्त रूप दिने दायित्व पनि यतिखेर नेपाली काङ्ग्रेसको काँधमा रहेको छ र त्यही नेपाली काङ्ग्रेसले बोकेको नीतिलाई मूर्त रूप दिने मेरो पहिलो लक्ष्य र मेरो प्रमुख लक्ष्य हुनेछ। सँगसँगै नेपाली काङ्ग्रेस चुनौतीलाई सदैव हिजो राणाकालदेखि पञ्चायतदेखि सबै कुरा चुनौतीलाई एउटा आफ्नो अवसरका रूपमा लिएर अघि बढिरहेको परिस्थितिमा योचोटिको चुनावमा पनि 25 जना भए नि 30 जना भए पनि मैले बोकेको एजेन्डा, मैले बोकेको मेरो भावनालाई मुखरित गर्न सक्ने मसँग क्षमता भएको र मैले त्यो गर्न सक्ने मसँग आँट भएकोले अन्य प्रतिस्पर्धीहरूसँग मेरो सौहार्दपूर्ण व्यवहार, सौहार्दपूर्ण मेरो सम्बन्ध रहनेछ। मेरो परिचय, म भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 3 हाल झौखेलमा, साबिकको झौखेल वडा नम्बर 4 मा पिता लीलानाथ न्यौपाने र माता रमादेवीको न्यौपानेको त 2031 साल भदौ 16 गते जन्मेको हुँ। मेरो सामाजिक मेरो शिक्षा त्यही चाँगुनारायण माध्यमिक विद्यालयमा 2047 सालमा एसएलसी मैले उत्तीर्ण गरिसकेपछि नेपाल ल क्याम्पसमा अध्ययन गरेँ, आइएलबिएल गरेँ भने मैले 2052 सालदेखि पेसामा अधिवक्ता र 2057 सालदेखि अधिवक्ताका रूपमा धेरै साथीहरूको, धेरै सेवाग्राहीको सेवा गरेको छु। राजनीतिक रूपमा म 46 सालदेखि नै, 46 सालको अन्त्यदेखि नै हामी 10 कक्षामा पढ्दा व्यवस्था विरोधी गतिविधिमा संलग्न भएको भनेर प्रहरीले धरपकड गरेकोदेखि म नेविसङ्घको वडा सदस्य, गाउँ कमिटी सचिव, अध्यक्ष, क्षेत्रीय सचिव, क्षेत्रीय जिल्ला कार्य समितिको सदस्य, सहसचिव, उपाध्यक्ष हुँदै म जिल्ला कार्य समिति भक्तपुरको नेविसङ्घको अध्यक्ष भएँ र म 2061 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएँ भने पार्टीको सन्दर्भमा पनि म नेपाली काङ्ग्रेसको 4 नम्बर वडा समितिदेखि गाउँ सभापति, कार्यवाहक सभापति, सचिव, क्षेत्रीय कार्य समितिको सचिव, कार्यवाहक उपसभापति, कार्यवाहक सभापति, जिल्ला कार्य समितिको सहसचिव भएर आफ्नो भूमिका निभाएँ। मैले 2064 सालको संविधान सभाको निर्वाचनमा क्षेत्रीय सचिव भएर काम गरेँ। 2070को निर्वाचनमा हुँदाखेरि म कार्यवाहक अध्यक्षको सभापतिको रूपमा कार्य गरेँ भने मसँग पार्टीको लामो अवधि गरेको अनुभव छ। त्यो अनुभवलाई अहिलेको पछिल्लो समय युवाहरूले उठाउनु भएको, जुन नवयुवाहरूले उठाउनु भएको माग सुशासनप्रति म अत्यन्त प्रतिबद्ध छु, पारदर्शिताप्रति पनि प्रतिबद्ध छु र मैले भक्तपुर जिल्लामा अहिले पछिल्लो समय शिक्षाको हबका रूपमा देखिएको खोप जुन कलेजहरू छन्, शिक्षा छ, त्यसलाई साँच्चीकै मलाई 1 नम्बर क्षेत्रका आम नागरिकहरूले मलाई विश्वास गर्नुभयो भने कसरी भक्तपुर जिल्लालाई शैक्षिक क्षेत्रको हब बनाउन सकिन्छ, खोपलाई कसरी विश्वविद्यालयको रूपमा बनाउन सकिन्छ, बिना राजनीतिक पूर्वाग्रह, बिना सामाजिक भेदभाव तरिकाबाट मैले खोप विश्वविद्यालय बनाउनेदेखि लिएर, बनाउने पहल गर्नेदेखि लिएर विभिन्न हाम्रा यहाँका विकासका समस्याहरू, विकासमा विविधीकरणहरू र भक्तपुरको नगरको कला संस्कृति, यहाँभित्र रहेका परम्परागत जुन संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने मेरो मूल उद्देश्यका साथ म लाग्नेछु। तसर्थ मलाई लाग्छ आम मतदाताहरूले मलाई यसपटक विश्वास गर्नुहुनेछ भन्ने आशा लिएको छु।
अब पक्कै बन्ने भो देश, माया काङ्ग्रेस म यसै काङ्ग्रेस। अब पक्कै बन्ने भो देश, माया काङ्ग्रेस म यसै काङ्ग्रेस। आमा काङ्ग्रेस बाउ पनि काङ्ग्रेस, देशै काङ्ग्रेस म यसै काङ्ग्रेस। आमा काङ्ग्रेस बाउ पनि काङ्ग्रेस, देशै काङ्ग्रेस म यसै काङ्ग्रेस। देशै काङ्ग्रेस म यसै काङ्ग्रेस।
चल्छ काङ्ग्रेस जनताको इच्छामा, गर्छौ फेरि स्वास्थ्य र शिक्षामा।
चल्छ काङ्ग्रेस जनताको इच्छामा, गर्छौँ फेरि स्वास्थ्य र शिक्षामा। आमा काङ्ग्रेस बाउ पनि काङ्ग्रेस, देशै काङ्ग्रेस म यसै